दर्शक श्रोताहरू नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय बाणिज्य बैंकले यही 2078 कार्तिक 14 गतेको दिन ठूलो संख्यामा विभिन्न पदहरूका लागि बिज्ञापन आह्वान गरेको छ र उक्त बिज्ञापनको बारेमा तपाईहरुलाई जानकारी दिने उद्देश्यले आजको भिडियो सामग्री लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। उक्त बिज्ञापनको बारेमा सम्पूर्ण जानकारीका लागि यदि तपाई वेबसाइट भिजिट गर्न चाहनुहुन्छ भने इन्टरनेट ब्राउजरमा जानुहोला। ल्यापटप, कम्प्युटर अथवा मोबाइलमा हुनुहुन्छ भने आफ्नो इन्टरनेट ब्राउजर क्रोम अथवा युसी ब्राउजर, फायरफक्स कुनमा तपाईलाई सुटेबल अथवा सजिलो हुन्छ र यहाँ गइसकेपछि rbb.com.np type गरेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस आउनेछ। करियर अपर्च्युनिटी भनेको छ, रिक्रुटमेन्ट पेज भनेको छ। हामी सिधै रिक्रुटमेन्ट पेजमा पनि जान सक्यौँ अथवा होममा पनि जान सक्छौँ। हामी होममा जाउँ। राष्ट्रिय बाणिज्य बैंकको वेबसाइट खुल्नेछ होममा गइसकेपछि र यहाँ एउटा खालको यो पपअप आउनेछ, नोटिफिकेसन आउनेछ। अनलाइन एप्लिकेसनका लागि यो लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। यहाँनिर लिङ्क दिएको छ र यसलाई क्लोज गरेर हामी सिधै नोटिस हेर्छौँ। यहाँनिर जुन म तपाईँलाई जुम गरेर पनि देखाउँछु, यहाँनिर जुन नोटिसको अप्सन छ यसमा गइसकेपछि यहाँ तल करियर नोटिसमा क्लिक गर्नुहोला। करियर नोटिसमा क्लिक गरिसकेपछि लेटेस्ट भ्याकेन्सी न्यू भनेर यहाँनिर जुन यो ब्लिङ्क भइराखेको छ, हिजो मात्रै यो बिज्ञापन जारी भएको हो। Career notice for open competition भनेको छ। म यसमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि बिज्ञापन खुल्नेछ। राष्ट्रिय बाणिज्य बैंक लिमिटेड खुला बिज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। यो बिज्ञापनको अनलाइन फारम भर्ने म्याद 2078 मक्सिर 5 गतेसम्म छ भने डबल दस्तुर तिरेर 2078 मक्सिर 12 गतेसम्म छ। यसको बारेमा पनि म डिटेलमा तपाईहरुलाई जानकारी दिनेछु। र यसलाई डाउनलोड गर्नका लागि यहाँनिर जुन यो डाउन एरो छ यसमा क्लिक गरेर म यसलाई पहिला डाउनलोड गर्छु। यो डाउनलोड भइसकेको छ। अब यहाँनिर गएर सो इन फोल्डर गरौँ। यहाँ डाउनलोडमा गएर बसेको हुन्छ र यसलाई म ओपन गर्छु। म यसलाई जुम गरेर देखाउने छु तपाईहरुलाई। सबै कुरा पढ्न सम्भव हुँदैन, साध्य पनि छैन। तपाईलाई म स्क्रल डाउन गरेर बिस्तारै तपाईहरुले हेर्न मिल्ने गरी अथवा कुनै ठाउँमा अलिकति स्पिड भयो भने त्यसलाई पज गरेर पनि भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। थोरै म मुख्य मुख्य कुराहरू पढेर पनि तपाईहरुलाई सुनाउँछु। यसको बिज्ञापनको लिङ्क र राष्ट्रिय बाणिज्य बैंकको वेबसाइटको लिङ्क पनि म डिस्क्रिप्सनमा राख्नेछु। भिडियोको तलपट्टि, टाइटलको तलपट्टि हेर्नुहोला। यस बैंकको रिक्त रहेका विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। यसैगरी नेपाल सरकार र नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएमा अनलाइन दरखास्त उप कुनै पनि कारबाही हुने छैन भनिएको छ। ख्याल गर्नुहोला अनलाइन एप्लाई गर्दाखेरि। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार हुन बन्देज लगाइएको अवधि पुरा नभएका उम्मेदवारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन भनिएको छ। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ भनिएको छ। दरखास्त दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएका माध्यम आरबिपी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएका अन्यबाट बुझाउनु पर्नेछ भनेको छ। अनलाइनबाट हामी यसरी राष्ट्रिय बाणिज्य बैंकको मोबाइल ब्याङ्किङबाट पनि हामी पे गर्न सक्छौँ दस्तुर। त्यसै गरी ई सेवा, खल्ती, नमस्ते पे जस्ता माध्यमहरूबाट पनि हामीले शुल्क तिर्न सक्छौँ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेको छ। अनलाइनबाट मात्रै हामी पे गर्न पाउनेछौँ। प्रत्यक्ष रूपमा हामीले कुनै कार्यालयमा गएर हामी त्यसरी नगद दस्तुर बुझाउन मिल्ने छैन भनिएको छ। अब यो विज्ञापनलाई म थोरै जुम गरेर तपाईहरूलाई देखाउँछु। तपाईले सरसर्ती हेर्नुहोला, तपाईको पाइप पर्ने प्रदेश, जिल्ला, तपाईको स्थानीय तह कुन ठाउँमा छ अनि कुन पदका लागि तपाईले आवेदन दिने हो तपाईले हेर्नुहोला। म यसलाई यसरी तपाईलाई डाउन गरेर देखाउँछु। अब यसमा यो ख्याल गर्नुहोला, सिरियल नम्बर, विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह, पद सङ्ख्या, खुला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र गरेर यसरी यो टाइटलहरू, शीर्षकहरू र म यसरी सरसर्ती तपाईलाई बिस्तारै यसलाई म डाउन गरेर स्क्रोल गरेर देखाउँछु। हामी अर्को पेजमा आइपुग्यौँ। तपाईले कुनै ठाउँमा आफूले हेर्नुपर्ने तर अलिकति स्पिड भयो भने त्यसलाई भिडियोलाई पज गरेर हेर्नुहोला। एकचोटि पज गरेपछि तपाईले राम्रोसँग हेर्न सक्नुहुनेछ। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खोलिएको हुनाले यो लामो पृष्ठको यो विज्ञापनलाई म सकभर बिस्तारै देखाउने प्रयत्न गर्दैछु। हामी अर्को पेजमा आइपुग्यौँ। नेपाल राष्ट्र बैंकबाट राष्ट्रिय बाणिज्य बैंक क वर्गको इजाजत प्राप्त बैंक हो र ठुलो सङ्ख्यामा यसले विज्ञापन आह्वान गरेको छ। यसरी सरस्वती विज्ञापन डिटेल तपाईहरूलाई देखाउने प्रयत्न गरेँ र अब थप कुराहरूको बारेमा जाउँ। सेवाको किसिम स्थायी नै हो, स्थायी प्रकृतिको र आवश्यक न्यूनतम शैक्षिक योग्यताको बारेमा म तपाईहरूलाई पढेर पनि सुनाउँछु, तपाईहरूले हेर्दै पनि जानुहोला। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनेको छ। त्यसैगरी प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको हुनुपर्नेछ भनेको छ। त्यसैगरी उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव मागेको छ। त्यसैगरी उपप्रबन्धक लेखा अन्तर्गत उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड अकाउन्टेन्सी उपाधि हासिल गरेको भनेको छ। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको। त्यसैगरी सहायक प्रबन्धक कानुनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको। सहायक प्रबन्धक सूचना प्रविधितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको योग्यता माग गरेको छ। त्यसैगरी वरिष्ठ सहायक तथा वरिष्ठ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको योग्यता माग गरेको छ। त्यसैगरी वरिष्ठ सहायक सूचना प्रविधितर्फ पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको योग्यता माग गरेको छ। त्यसैगरी कानुनतर्फ वरिष्ठ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको, सहायक तथा सहायक नगदतर्फ पदका लागि 10+2 अथवा 10+2 वा सो सरहको योग्यता हासिल गरेको योग्यता माग गरेको छ। दरखास्तको आधार समावेशी समूहको लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले देहायको आधारमा दरखास्त दिनुपर्नेछ भनिएको छ। यो पनि तपाईहरूलाई पढेर सुनाउँछु। आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। यो आदिवासी जनजातिको हकमा आदिवासी जनजाति हो भन्ने प्रमाणित गराउनु पर्ने विषयमा थियो। र यसपछि म समावेशी अन्तर्गत अर्को बुँदामा जान्छु। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी अपाङ्गको हकमा सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनिएको छ। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। नेपाल सरकारले पिछडिएको क्षेत्र भनी घोषणा गरिएका जिल्लाहरूमा थायी बसोबास भएको नागरिक हुनुपर्ने, सोही स्थानमा थायी बसोबास भएको भनी सम्बन्धित गाउँपालिका नगरपालिकाबाट प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरेर अट्याच गर्नुपर्नेछ अथवा सबमिट गर्नुपर्नेछ भनिएको छ। अब तलब तथा अन्य सुविधाको बारेमा बैंकको प्रचलित नियमअनुसार भनेर उल्लेख गरेको छ। उम्मेदवारको उमेरको हकमा अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 अक्षर 5 गतेसम्ममा तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तर तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, त्यसैगरी तह 4, 5 र 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा भने 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन् भनिएको छ।
बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्तानुसारको उमेरको हद लाग्ने छैन भनेर उल्लेख गरिएको छ। यदि राष्ट्रिय बाणिज्य बैंकमै कार्यरत स्थायी कर्मचारी हुनुहुन्छ भने उहाँहरूको हकमा भने उमेर हद लाग्ने छैन। उम्मेदवारको छनौटको विधि तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भनिएको छ। त्यसैगरी अन्य सेवा शर्त अन्तर्गत राष्ट्रिय बाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौं संशोधन बमोजिम हुनेछ भनिएको छ। परीक्षण कालावधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्षको हुनेछ। पदस्थापन उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुनतर्फ तह 7, 8 र 9 मा नियुक्त हुने कर्मचारीहरूलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पदस्थापन गरिनेछ भनिएको छ। तह 6 को सहायक प्रबन्धक नगदतर्फ सहायक प्रबन्धक सूचना प्रविधितर्फ पदमा नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरू बागमती प्रदेशको हकमा भने उपत्यका बाहिर नै भनिएको छ मा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापन गरिनेछ भनिएको छ। त्यसैगरी अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय बाणिज्य बैंकको वेबसाइट recruitment.rbb.com.np मा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ भनिएको छ। अनलाइन एप्लाई कसरी गर्ने त्यसको बारेमा पनि म छिटै नै भिडियो लिएर आउने नै छु, कृपया तपाईहरुले थोरै प्रतीक्षा गर्नुपर्नेछ। अब परीक्षा दस्तुरको बारेमा थोरै म तपाईहरुलाई यहाँ उल्लेख भएअनुसार जानकारी दिन्छु र तपाईले हेर्दै पनि जानुहोला। तह 6, 7, 8 र 9 को खुला समूहका लागि रु 700 भनेको छ र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200, कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 700 भनिएको छ तथा एक भन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप रु 200 रुपैयाँ लाग्नेछ। तह 4 र 5 को खुला समूहका लागि रु 500 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 100, कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 500 भनिएको छ तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप रु 100 उल्लेख गरिएको छ। दरखास्त दिँदाखेरि तपाईले कुन समावेशी समूहका लागि आवेदन दिँदै हुनुहुन्छ त्यसमा टिक मार्क लगाउने बित्तिकै अटोमेटिक रूपमा एक्चुअल हामीले तिर्नुपर्ने रकम कति हुन आउँछ त्यो सिस्टमले आफै देखाउनेछ। अनलाइन दरखास्त फारम भर्ने मिति, अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 7 महिना 15 अथवा कार्तिक 15 गतेले 21 दिन अर्थात् मिति 2078 मक्सिर 5 गते भित्र र दोब्बर दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2078 मक्सिर 12 गतेसम्मका लागि हुनेछ। यो विज्ञापन खुलेको मितिको दोस्रो दिन अथवा कार्तिक 15 देखि मक्सिर 5 गतेसम्म तपाईले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई मात्रै गर्न पाइनेछ भनिएको छ र दोब्बर दस्तुर तिरी थप 7 दिन अर्थात् 2078 मक्सिर 12 गतेसम्मका लागि म्याद रहेको छ अनलाइन एप्लिकेसनका लागि, अनलाइन एप्लाई गर्नका लागि। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अघि नै मैले माथि पनि पढेर तपाईहरुलाई सुनाएँ। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबीबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएको अन्य माध्यमहरू मार्फत मध्ये आफूले बुझाउन चाहेको माध्यममा क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। तर हामीले दस्तुर बुझाउँदाखेरि अथवा अनलाइन अथवा आवेदन दिँदाखेरि अनलाइन मात्रै हामीले आवेदन दिन पाउनेछौँ, अनलाइन मात्रै पे गर्न पाउनेछौँ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म ह्याज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड, भरिएको फर्म स्वीकृत भएपछि ह्याज बिन एप्रुभ्ड, भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा ह्याज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारममा छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ भनिएको छ। फारम अस्वीकृत भएमा ह्याज बिन क्यान्सल्ड भन्ने एसएमएस फारम भर्दा दिइएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ भनिएको छ। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी म अब अर्को पेजमा प्रवेश गर्छु। लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत स्तर तह 6, 7, 8, 9 का लागि यी पदहरूका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा तथा सहायक स्तर तह 4 र 5 का पदहरूमा लोकसेवा आयोगका सम्बन्धित कार्यालयहरूबाट तोके बमोजिमका सम्बन्धित प्रदेशका स्थानहरूमा हुनेछ भनिएको छ। तह 4 र 5 का लागि भने प्रदेश स्थानहरूमा प्रदेश तहमा हुने भनिएको छ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनेको छ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ भनिएको छ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन् भनिएको छ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय बाणिज्य बैंकको वेबसाइट rbb.com.np को नोटिसभित्र करियर नोटिसमा गएर राखिएको छ भनेको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनिएको छ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 मङ्सिर 5 सम्म जारी भएकोलाई मात्र मान्यता दिइनेछ भनेको छ। तपाईले मङ्सिर 5 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ र आवेदनका लागि तोकिएको शुल्क पनि बुझाइसक्नुपर्ने हुन्छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ भनिएको छ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर 01 425 25 95 र एक्सटेन्सन नम्बर 3549 र 3548 मा सम्पर्क गरी थप बुझ्न सकिनेछ भनिएको छ। यसरी मैले तपाईहरूलाई राष्ट्रिय बाणिज्य बैंकले यही कार्तिक 14 गतेको दिन प्रकाशित गरेको ठूलो सङ्ख्यामा प्रकाशित गरेको विज्ञापनको बारेमा तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिएँ। केही कुराहरू कन्फ्युज भयो भने तपाईले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ र मैले मेरो जानकारीमा रहे अनुसारको आधिकारिक जानकारी दिने म प्रयत्न सदैव गर्छु र गर्नेछु। अनलाइन एप्लाई कसरी गर्ने भन्ने विषयमा मैले जुन राष्ट्रिय बाणिज्य बैंकको अनलाइन एप्लिकेसन भर्ने प्रक्रिया छ त्यसको बारेमा म छिटै नै एउटा भिडियो लिएर आउने नै छु। प्रत्यक्ष रूपमा तपाईहरूलाई आवेदन दिएर देखाउनेछु। योभन्दा पहिला पनि मैले नेपाल विद्युत प्राधिकरणका लागि दरखास्त आह्वान गरेको थियो, त्यसको बारेमा पनि मैले अनलाइन एप्लाई कसरी गर्ने त्यसको बारेमा प्रत्यक्ष रूपमा अनलाइन एप्लाई गरेर देखाएको थिएँ। त्यस्तै भिडियो फेरि पनि म यसको बारेमा लिएर आउनेछु। तपाईलाई काम लाग्ने भिडियो सामग्रीहरू लिएर आउने गर्छु। हरेक भिडियोले तपाईलाई कुनै न कुनै रूपमा सहयोग पुगोस् भन्ने उद्देश्यले मैले टेक सोल्युसन युट्युब च्यानलमा हरेक भिडियोहरू उपयोगी भिडियोहरू मात्रै मैले राख्ने गर्छु। पूर्ण इमान्दारिताका साथ उपयोगी भिडियोहरू राख्ने गर्छु। यदि तपाईले टेक सोल्युसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, बेल बटनमा अल नोटिफिकेसनमा क्लिक गर्नुभएको छैन भने तपाईले टेक सोल्युसन युट्युब च्यानलमा राखिने भिडियोहरू बारे थाहा पाउनुहुन्न। तसर्थ टेक सोल्युसन युट्युब च्यानलमा राखिने हरेक भिडियोहरू, हरेक उपयोगी भिडियोहरू थाहा पाउनका लागि त तपाईले टेक सोल्युसन युट्युब च्यानललाई सब्स्क्राइब गरिराख्नुपर्ने हुन्छ। सब्स्क्राइब एकपटक मात्रै गरे पुग्छ र सब्स्क्राइब गरेर मात्रै हुँदैन, सब्स्क्राइब बटनसँगै दायाँपट्टि जुन बेल बटन हुन्छ त्यसमा क्लिक गरेर सबैभन्दा माथि ओल नोटिफिकेसन भन्ने छ त्यसमा क्लिक गर्नुहोला र जति पनि भिडियोहरू मैले अपलोड गर्छु त्यसको बारेमा सबैभन्दा पहिले तपाईले थाहा पाउन सक्नुहुनेछ।
आगामी दिनमा राष्ट्रिय बाणिज्य बैंकसँग सम्बन्धित मात्रै नभएर त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित पनि अब प्रवेश पत्रहरू कहाँबाट कसरी लिने होला भनेर पनि धेरैले जिज्ञासा राख्नुभएको छ। त्यसको बारेमा पनि म भिडियो लिएर आउँदैछु। अब सूचनाहरू प्रकाशित हुनेछ। विद्युत प्राधिकरणबाट पनि विभिन्न परीक्षा केन्द्रहरू तोकिएको सम्बन्धी भिडियो लिएर आउने नै छु। विभिन्न सरकारी गैर सरकारी निकायहरूबाट, संस्थानहरूबाट खोलिएका विज्ञापनहरूको बारेमा पनि म तपाईँहरूलाई नियमित रूपमा जानकारी दिने प्रयत्न गर्ने नै छु। र त्यसबाहेक पनि टेक्निकल इस्युहरू तपाईँहरूका लागि दैनिक जीवनयापनमा प्रविधिसँग खेल्दाखेरि आइपर्ने समस्याहरू समाधानका लागि अथवा सहज प्रयोगका लागि, उपयोगका लागि र एउटै प्रविधिबाट पनि बहुआयामिक ढङ्गले, बहुपक्षीय ढङ्गले हामीले कसरी फाइदा लिन सक्छौँ त्यसको बारेमा पनि म थप भिडियो सामग्रीहरू तपाईँहरूका लागि लिएर आउनेछु। टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै आज मेरो घाँटी अलिकति अवरुद्ध थियो, थोरै मलाई सन्चो थिएन, यद्यपि मैले यो समयमै तपाईँहरूलाई जानकारी दिने उपयुक्त ठानेको हुनाले यो प्रयत्न मैले गरेँ। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने म अपेक्षा गर्छु र त्यसका लागि हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद भन्दै तपाईँहरूबाट छुट्टिन्छु। टेक सोल्युसन युट्युब च्यानललाई सदैव माया गर्दै गर्नुहोला। धन्यवाद।